20 चक्करको ट्रान्सफर्मरको बारेमा केही बताउनु न भन्नुभएको थियो हैन। यो छ 15 mm है यो भाग, अनि त्यसपछि यो भाग चाहिँ चौडाइ त्यति 15 छ, लम्बाइ 44 छ। 4 एम्पियरको ट्रान्सफर्मर हो। र यहाँ कति कति एमएमको तार लाग्छ भन्दाखेरि यहाँबाट सुरु भयो यो 1 mm को तार, यो पोइन्टबाट त यता खासै उसुन्न, यो 1 mm को यो यहाँदेखि यहाँ कमन आएको छ, यहाँ 10 पन्का यो कमन भयो, अनि फेरि यहाँबाट यहाँ चाहिँ यो 10 पन्का, 10 राउन्ड है, 10 राउन्ड। अब यसलाई छोडौँ। अनि त्यसपछि हाम्रो 220 भोल्ट एसी आउट, यो कति, यो 40 mm हो, 0.40 mm, यो 220 भोल्ट आउट। र यो यहाँदेखि सुरु भएछ, यहाँदेखि, अनि यो सानो यहाँ कमन, यो पनि 0.40 हो एकदम। यहाँ कमन आएको छ, यो चाहिँ 5 राउन्ड। फेरि यहाँदेखि यहाँ अर्को यहाँ छ, यो पनि 5 राउन्ड। यही नै हो, खासै गाह्रो छैन। तर यो 220 भोल्ट आउट हुने चाहिँ यो 380 देखि 420 राउन्ड यसमा लगाउनु पर्छ हैन। यति नै हो, अरू खासै केही छैन त्यस्तो त है त। अब यसको कनेक्सनहरू पनि डायग्रामसँग राम्रोसँग अलि बुझिएन भन्नुभएको थियो कि म यसको कनेक्सन पनि गरेर डायग्रामसित म बुझाउनेछु।